जहाँ संसारले पीडितहरूको चिच्याहाटलाई सुनेर पनि चुपचाप आँखा चिम्लिन्छ, त्यही एक महिलाले ती चिच्याहाटहरू सुन्ने साहस गरेकी छन्। उनी हुन् गीता केसी दर्नाल। गीताले बलात्कार र यौन हिंसामा परेका बालिकाहरूलाई फेरि बाँच्न सिकाइरहेकी छन्। उनीहरू बस्ने गरेको सहरको एउटा कुनामा रहेको सानो घर केवल आश्रय मात्र होइन, त्यो घर आशा, प्रेम र पुनर्जन्मको घर हो। त्यसै घरमा गीताले ती बालबालिकाहरूलाई आमा बनेर हुर्काइरहेकी छन्। ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोलमा रहेको यो आश्रयस्थल साझा सहयात्री नेपालमा बसिरहेका प्रत्येक बालिकाको आफ्नै कथाहरू छन्। उनीहरूका मन रुवाई, घाउ र पीडाले भरिएको छ। 16 जना बालिकाको उद्धार गरेर आमाको भूमिका निर्वाह गरिरहेकी गीता हरेक बालिकाका लागि आश्रय हुन्। पीडामा डुबेका ती बालिकाहरूको गीता एक सच्चा अभिभावकको रूपमा सङ्घर्ष गरिरहेकी छन्।
सबभन्दा ठुलो कुरो भने चाहिँ पहिला आफ्नो मनमा आउनुपर्छ कि मैले के गर्ने भन्ने कुरा होइन। र त्यो मनमा आइसकेपछि तपाईँले त्यो अटोमेटिक गर्दै जानुहुन्छ क्या होइन। त्यही नै हो त्यो चुनौती त। अब त्यो बिचमा काम गर्दै जाँदाखेरि होइन कति चुनौतीहरू पनि पाइन्छ, धेरै छ नि चुनौती त। अब यही नानीहरूलाई ल्याइसकेपछिको त झन् धेरै चुनौती चाहिँ कति हो कति होइन। उनीहरू त त्यसो पनि एउटा ट्रमाबाट गुज्रेर आएको नानीहरू छ नि त। बरु जो 6 वर्ष 7 वर्षको त बरु त्यति छैन, उनीहरूलाई के भयो भन्ने नै थाहा छैन नि त मेरो जीवनमा। तर जो 12, 13, 14ले त बुझेको छ नि त, मलाई चाहिँ यो घटना भएर चाहिँ आज म यसरी चाहिँ आफ्नो परिवारबाट चाहिँ एक्लिनु पर्यो, समाजबाट एक्लिनु पर्यो होइन। आफ्नो त्योभन्दा पनि अझै पीडादायी त आफ्नो बुवाबाट जो पीडित हुनुभएको नानीहरू हुनुहुन्छ उनीहरूको त त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या, उनीहरूको पीडालाई हामीले बोध पनि गर्न सक्दैनौँ क्या। अनि उनीहरूलाई चाहिँ त्योबाट कसरी बाहिर निकाल्ने त, सबभन्दा ठुलो चुनौती नै त्यही हो कि। अनि मलाई चाहिँ यो 6 महिनासम्म चाहिँ जो ठुल्ठुलो नानीहरूको हकमा चाहिँ अलिकति गाह्रै भयो। कतिखेर एकछिनमा हाँसिरहनु भएको हुन्छ, एकछिनमा चाहिँ टोलाइरहनु भएको होइन, अनि एकछिनमा चाहिँ रोइदिया हुन्छ, एकछिनमा फेरि अलिकति ठुलो स्वरले बोलिदिया हुन्छ होइन, अनि रिसाइरहने धेरै होइन, त्यस्तो खालको चाहिँ त्यो थियो उनीहरूलाई। अनि त्यही भएर यो संस्था यो अहिले चाहिँ अब हामीले भन्नाले त अब साझा सहयात्री नेपाल हो, तर यो चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ मैले यो तिमीहरूको संस्था होइन, यो तिमीहरूको घर हो होइन। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूलाई त्यो अनुभूति चाहिँ मैले गराउँदैछु कि तिमीहरू चाहिँ संस्थामा बसेको होइन, यो तिमीहरूकै घर हो। त्यो जन्म दिने त्यो घर थियो भने आज चाहिँ अब म एउटा मान्छे बन्ने घर चाहिँ यो अर्को कर्म दिने, म चाहिँ एउटा कर्म गरेर भोलिको दिनमा चाहिँ एउटा असल नागरिक बन्ने थलो चाहिँ यो हो भनेर तिमीहरूले त्यसरी सोच्नु पर्यो। त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ कुनै पनि मान्छेको हकमा एउटा हामीले एउटा साधारण तरिकाले दिन र रातले 24 घन्टाको समयलाई नै हेरौँ न, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ नि। त्यो भने जस्तै हामी सबैको जीवनमा पनि एउटा न एउटा घटना घटेको सबैको भोगेको हुन्छ। अझ हामी महिलाहरू अथवा हकमा त धेरै 95% अहिले हामीले पनि, मैले पनि त्यो हिजोको दिनमा चाहिँ कुनै फेजमा मैले पनि त्यो किसिमको एउटा हरासमेन्ट होइन, एउटा किसिमको एब्युज त भोगेर आएको थिएँ। तर त्यो चाहिँ त्यो भनेको चाहिँ एब्युज रहेछ, हेरासमेन्ट रहेछ भने बल्ल अहिले चाहिँ हामीले बुझ्यौँ नि त होइन। तर उनीहरूको जस्तो पीडा त हामीले भोग्नु परेन। तैपनि सानसानो चाहिँ हामी यो महिलाहरूले चाहिँ एउटा न एउटा किसिममा चाहिँ भोगेकै हुन्छौँ क्या, 95%ले चाहिँ भोगेकै हुन्छौँ। त्यसमा पनि कतिले चाहिँ भन्नुहुन्छ, कतिले चाहिँ भन्नुहुन्न। अब हामीलाई पनि यो भनेको चाहिँ यस्तो रहेछ भन्ने थाहा थिएन नि त पहिला होइन। हामीले चाहिँ स्कुलमा पनि भोगेका हुन्छौँ, हामी अझ कलेज पढ्दाखेरि गाडीहरूमा भोगेका हुन्छौँ होइन। त्यो चाहिँ हामीले एक्सप्रेस गर्न सक्दैनौँ नि त। त्यो भइकन पनि फेरि त्यो नानीहरूको जतिको चाहिँ हामीले भोगेका छैनौँ नि, उनीहरूलाई मेन्टली फिजिकली त्यो सँगसँगै चाहिँ फेरि एउटा घर परिवारबाट चाहिँ सबै समाजबाट चाहिँ बहिष्कार हुनुपर्ने अवस्था चाहिँ हामीमा भएन। त्यो नै उनीहरूको लागि त्यो चाहिँ सबभन्दा ठुलो चुनौती हो क्या। त्यही भएर त्यो उनीहरूको लागि चाहिँ त्यो उनीहरूको चाहिँ त्यो मेन्टली फिजिकली परेको त्यो उनीहरूको सोचाइलाई चाहिँ कसरी त्यहाँबाट चाहिँ उनीहरूलाई बाहिर निकाल्ने सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। र हामीले चाहिँ उनीहरूलाई एउटा चाहिँ भनेको के पनि होइन, तिमीहरूको लागि एउटा सपना हो। त्यो सपनालाई चाहिँ हामी बिर्सेर हामीले सपना सम्झिरहन्छौँ त, सम्झिँदैन नि त, बिहान उठेपछि त हामीले बिर्सिन्छौँ नि। हो त्यो भने जस्तै तिमीहरूको पनि त्यो एउटा सपना थियो, त्यसलाई चाहिँ अब बाहिर निस्केर त्यो सपना चाहिँ मैले बिर्सेँ भनेर चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ र भोलिको दिनमा चाहिँ एउटा राम्रो मान्छे अथवा असल मान्छे र भोलिको दिनमा चाहिँ एउटा अरूको लागि आफू इन्सपायर गर्न सक्ने व्यक्ति चाहिँ बन्नुपर्छ भनेर। अनि त्यसरी चाहिँ म मोटिभेट गर्छु उनीहरूलाई कि। यहाँ हुँदाखेरि चाहिँ म म्याम यो भन्दिनँ कि, उनीहरूले अब कतिले चाहिँ मलाई ठुलोले कतिले चाहिँ म्याम पनि भन्नुहुन्छ, कतिले सानो सानो नानीहरूले आमा भन्छन्, कसैले चाहिँ मम्मी भन्छन्, अहिले अरू स्कुल जानेले 8-9 वर्षका छन् उनीहरूले चाहिँ मलाई मामु भन्छन् होइन, अनि कसैले दिदी भन्छन्। म त फरक भूमिका हो क्या, बुवा आमा दिदी होइन सबैको भूमिका चाहिँ मैले निभाइरहेको छु कि। सबभन्दा ठुलो कुरा चाहिँ उनीहरूसँग म हार्ट टु हार्ट कनेक्ट छु क्या, त्यो नै चाहिँ एक नम्बर हो। त्यही भएर चाहिँ त्योबाट चाहिँ मैले उनीहरूको लागि भनौँ न रेखदेख पालन पोषण सबै गरिरहेको छु। र एउटा चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ त्यो, र मेरो चाहिँ पहिलो फोकस भनेको त्यो एउटा किसिमको ट्रमाबाट चाहिँ उनीहरूले कसरी बाहिर निकाल्ने भन्ने नै एक नम्बर थियो हिजोको दिनमा पनि, आज पनि छ र अझ भोलि पनि रहनेछ, किन उनीहरूलाई त्यो त परिरहेको छ नि त। त्यसरी नै त्यो चाहिँ बिस्तारै हुँदैछ।
एक 5 वर्षीय बालिकाको भयानक घटना आफ्नै आँखा अगाडि देखेपछि उनीहरूको सुरक्षाको लागि काम गर्न भनेर गीताले साझा सहयात्री नेपाल नामक संस्था खोलेकी हुन्। एकजनाको पीडा भुलाउन संस्था स्थापना गरेकी गीताले आजका दिनमा 16 बालिकालाई सहारा दिइरहेकी छन्। अझै गहिरो अर्थमा भन्दा 16 जनाको आमा बनेर भूमिका निर्वाह गरिरहेकी छन्।
मैले यो काम सुरु गरेको 4 वर्ष भयो होइन। र मैले चाहिँ त्यो काम किन सुरु गरेँ भन्दाखेरि पनि कारण मैले हजुरहरूलाई भनिसकेँ। एउटा त मलाई त्यो घटनाले छोएपछि नै आज चाहिँ मैले यो गर्न भनौँ न गर्छु भन्ने एउटा चाहिँ भित्र त्यो मलाई भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो छोरीहरूको लागि गरिरहेको छु। यो भनेको त कति पनि होइन के, यस्ता छोरीहरू त हाम्रो त भनौँ न अहिले 77वटा जिल्ला छ नेपालभरमा, कति छन्, कति बाहिर आएका छैनन्, कति चाहिँ भित्रभित्रै रोएर पिल्छेर होइन एउटा भनौँ न एउटा नारकीय जीवन पनि व्यतीत गरिरहेका छन् नि त होइन। त्यो मान्छे शिक्षित भएर मात्र हुँदो रहेछ। अहिले पनि हामीले शिक्षित परिवारमा पनि यस्ता किसिमको हरासमेन्टहरू, एब्युजहरू त भएको छन् नि त होइन। धेरै घटनाहरू घटिरहेका छन्, छोरीहरू चाहिँ बाहिर आएको छैनन् क्या, यो केसहरू अझ बाहिर आएको छैन होइन। आउनु अझै कति हो कति आउनु पर्ने हो नि त, तर आएको छैन। त्यहाँ डर, त्रास, समाज अनि घर परिवारको इज्जतलाई चाहिँ हेरिदिनु पर्ने अवस्था छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता धेरै छोरीहरू छन् जो चाहिँ पल पलमा पीडित भएर आफू चाहिँ भित्रभित्रै आफू चाहिँ दबिएर बाँच्नुपर्ने अवस्था, रुनुपर्ने अवस्था छ होइन। र मलाई चाहिँ के लाग्छ भने यस्तो खालको घटनाहरू अब अझ यो भनेको त जघन्य अपराध हो नि त होइन। आज 3 वर्षको छोरी चाहिँ सुरक्षित छैनन्, 2 वर्षको छोरी चाहिँ सुरक्षित छैनन्, उनीहरू चाहिँ भर्खर कोपिला, यिनीहरू भन्दा कोपिला हो नि त, यिनीहरू चाहिँ फक्रिन नपाउँदै चाहिँ आज निमोठिनुपर्छ जो आपराधिक मानसिकता भएका मान्छेहरूबाट भनेपछि जसले साँच्चै अपराध गरेको छ क्या, त्यसमा चाहिँ प्रहरी प्रशासन होइन एक नम्बर जिम्मेवार भनेको चाहिँ प्रहरी प्रशासन हो जस्तो मलाई लाग्छ। किनभने त्यो केसको सबैभन्दा पहिलो चाहिँ भनौँ न इन्भेस्टिगेसन गर्ने त प्रहरी हो नि त। त्यो प्रहरी प्रशासन पनि एक नम्बर चाहिँ जिम्मेवार हुनुपर्छ क्या यस्तो यो केसमा चाहिँ, मलाई चाहिँ त्यो लाग्छ क्या। किन प्रहरी प्रशासन एकदमै जिम्मेवार हुनुपर्छ उहाँहरूले पनि। र त्यो सँगसँगै उहाँहरूको एउटा के भावना हुनुपर्छ भने चाहिँ जबसम्म तपाईँको भित्री हृदयमा त्यो भावनाले छुँदैन नि त, त्यो हुँदो रहेछ कि तपाईँसँग तथ्य भएर पनि काम रहन्छ। र मैले चाहिँ यो केसमा के भन्छु भने सबभन्दा हामी चाहिँ एभिडेन्स पुगेन, यो पुगेन, त्यो पुगेन भन्छ नि, तर सबभन्दा ठुलो एभिडेन्स को हो त? बच्चाहरू हो नि त, जो भिक्टिम हुनुहुन्छ उहाँहरू हो कि, अरू केही चाहिँदैन कि। सबभन्दा ठुलो भिक्टिमको एभिडेन्स भनेको, सबभन्दा ठुलो एभिडेन्स भनेको के हो? भिक्टिम हो कि। त्यो हेरेर प्रहरी पुलिस रिपोर्ट पनि सबै ठिक छ, सबै हुँदाखेरि पनि आज चाहिँ कानुनी प्रोसेस पनि चाहिँ यत्रो लामो हुने होइन, त्यो सँगसँगै चाहिँ एउटा छोरीले चाहिँ आफ्नो समाजमा घर परिवारमा चाहिँ बाँच्न नपाउने, त्योभन्दा ठुलो कुरा के हुन्छ, दुःख लाग्दो कुरा होइन। त्यही भएर चाहिँ अबको जुन यो छ इस्यु छ यसलाई चाहिँ सबैले अलिकति संवेदनशील लिएर अनि एउटा सरकारले जुन हामी संस्थाहरू छौँ होइन, संस्थाहरू पनि संस्थामा जो बस्नुहुन्छ, जो साँच्चै यो नानीहरूको लागि न्यायको लागि काम गर्नुभएको छ, उहाँहरूले पनि अलिकति छातीमा हात राखेर के आज उसलाई परेको छ भने मेरो छोरछोरीलाई पनि भोलि पऱ्यो भने के होला, मेरो छोरीलाई मेरो बहिनीलाई पऱ्यो भने के होला भनेर अलिकति त्यो सोच्नु चाहिँ त्यो चाहिँ एक नम्बर सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यो सोचेर चाहिँ न्याय दिने सवालमा पनि जुन न्यायमूर्तिहरू भन्नुहुन्छ, जुन अदालत भन्छन्, उहाँहरूले पनि एकदमै न्याय त्यो चाहिँ छातीमा हात राखेर यो जो अपराध गरेको छ त्यसले चाहिँ सजाय पाउनै पर्छ भनेर चाहिँ त्यसरी लाग्नुपर्छ र त्यसरी न्याय दिनुपर्छ। त्यो सँगसँगै चाहिँ नानीहरूको जुन उज्जवल भविष्यको लागि उनीहरूलाई शिक्षा स्वास्थ्य त्यो दिनको लागि चाहिँ हामी जस्तो जुन अरू संस्थाहरू पनि धेरै मिलेर त्यसमा चाहिँ सरकारले एक नम्बर दायित्व चाहिँ सरकारकै हो, सरकारले नै गर्नुपर्छ। किनभने सरकार नागरिक, उसको नागरिक हो नि त, उसको चाहिँ बच्चा हो नि त हामी भनेको त होइन। त्यही भएर उहाँले नै, सरकारले नै, राज्यले नै गर्नुपर्छ, छोरीहरूको लागि दायित्व लिनुपर्छ। त्यो सँगसँगै चाहिँ हामी जुन आफूलाई चाहिँ अलिकति समाजमा बसेका छौँ, नागरिकहरू एउटा शिक्षित नागरिक छौँ भन्छौँ, हामी पनि अलिकति चाहिँ जिम्मेवार भएर र सबभन्दा ठुलो चाहिँ हामीले आफ्नो मेन्टालिटी जुन समाजको छ नानीहरूप्रति हेर्ने नजर, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ कि अब होइन। उनीहरू भनेको चाहिँ बिचरा होइनन्, उनीहरूले चाहिँ त्यो भनौँ न एकदमै त्यो अरू इन्टेन्सनले राखेर चाहिँ उनीहरू भिक्टिम भएको होइनन् होइन। एउटा बिना कुनै दोष चाहिँ भिक्टिम भएको छन् भने चाहिँ हामीले उसलाई बिचरा यस्तो उस्तो भनेर चाहिँ त्यो भन्नुभन्दा पनि अपराध गरेकोले चाहिँ कुनै पनि हालतमा सजायको भागीदार बनाएर यो नानीहरूको भविष्य चाहिँ कसरी उज्जवल बनाउन सकिन्छ, उनीहरू भोलि चाहिँ यो समाजमा कसरी ससम्मान अरू छोरीहरू जस्तै बाँच्न सक्छन्, त्यतातिर चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ। र आज उनीहरूलाई परेको चोटको त हामीले कसैले पनि बोध गर्नै सक्दैनौँ, किन यो पीडा पर्नेलाई मात्रै थाहा छ कि, एउटा उखानै छ नि, अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै होइन।
यही नै हो यो नानीहरूलाई परेको एउटा मेन्टली, फिजिकली, मेन्टली त्यो छ नि त्यो ट्रमा, त्यो हामी कसैले पनि बोध गर्न सक्दैनौँ। तर नसके पनि उनीहरू जुन पीडाबाट गुज्रेका छन्, उनीहरूलाई चाहिँ जुन घाउ लागेको छ त्यसलाई चाहिँ मलम लगाउने काम चाहिँ हामी सबैको दायित्व हो यसमा। त्यसपछि चाहिँ हामी एउटा भनौँ एकदमै गम्भीर भएर यो चाहिँ एउटा यो इस्युलाई अलिकति गम्भीर रूपमा लिएर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ सरकार चाहिँ एक नम्बर सरकारले चाहिँ आफ्नो भएको नियम कानुनहरूलाई पनि एकदमै चाहिँ छिटोभन्दा छिटो चाहिँ कसरी न्याय दिन सकिन्छ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ। त्यो सँगसँगै चाहिँ हामीले सामाजिक न्याय अन्तर्गतै हामी जति पनि छौँ संस्थाहरू अथवा हामी नागरिक एउटा असल नागरिक भएर हामीले एउटा सोचाइले मात्र पनि उनीहरूलाई इन्करेज गरिदियो भने भयो नि त होइन। सबैले यही फिल्डमा काम गर्नुपर्छ भन्ने पनि छैन। हामी समाजमा जति पनि बस्छौँ हामी चाहिँ एकदमै जिम्मेवार भएर एउटा असल नागरिक भएर असल सोचका साथ र त्यो सँगसँगै चाहिँ आज मलाई परेको छैन, मेरो छोरछोरीलाई परेको छैन भन्ने होइन कि त्यो भोलि घटना हामीलाई पनि पर्न सक्छ, मेरो छोरीलाई पनि पऱ्यो भने चाहिँ के होला मेरो भनेर चाहिँ त्यसरी बोध गरिदिने हो। त्यो पीडा चाहिँ अलिकति थोरै भए पनि महसुस गरिदिने हो भने चाहिँ यो धेरै हट्छ भन्ने मलाई लाग्छ। त्यसरी चाहिँ हामी एउटा सबैजना जिम्मेवार भएर र यो यस्ता किसिमका अपराधहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र त्यसमा चाहिँ सबै हामी चाहिँ हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने नै लाग्छ मलाई
उनले उद्धार गरेका बालिकाहरूले आफ्नै बुबा, काका र छिमेकीहरूबाट अमानवीय दुर्व्यवहार भोग्नु परेको थियो। यस्तो घटनाहरूले उनीहरूलाई मनको साथै मानसिकतामा पनि गहिरो छाप छोडेको छ। गीता हरेक दिन सूर्योदय हुनुभन्दा अगाडि उठेर आफ्ना छोरीहरूका लागि नास्ता तयार गर्छिन्, बच्चाहरूलाई स्कुल लैजान्छिन्, गृह कार्यमा मद्दत गर्छिन्, सपना देख्न सिकाउँछिन्। धेरैजना धेरै कुराको लागि लड्ने संसारमा गीताले आफूसँग भएको सबै थोक समर्पण नै गरेकी छन् र गीतासँग अहिले बालिकाहरू पनि खुसी छन्, बाँच्न सिकिरहेका छन्।
म सेभेनमा, म श्री महेन्द्र आदर्श स्कुलमा। म म्यामै भन्छु कहिलेकाहीँ चाहिँ मामु। उहाँ चाहिँ एकदमै राम्रो। के अरे मम्मीले यहाँ छोडेर जानुभयो नि त, त्यसपछि चाहिँ उहाँ चाहिँ मम्मीभन्दा चाहिँ कम हुनुहुन्न होइन। अब पढाइदेखि लिएर सबै कुरामा चाहिँ उहाँले सहयोग गर्नुहुन्छ अनि सबैतिर हेर्ने, कहिलेकाहीँ हेल्प गरिदिने होइन। आफ्नै मम्मी जस्तै लाग्छ उहाँ चाहिँ। एकदमै रमाइलो। मेरो साथीहरू भन्दा नि बहिनीहरू, दिदीहरू तिनजना, दिदीहरू चाहिँ दुईजना हुनुहुन्छ अनि बहिनीहरू सबै सानो सानो। एकदमै रमाइलो। पहिला चाहिँ सुरु सुरुमा चाहिँ लाग्थ्यो, अहिले चाहिँ एकदमै रमाइलो हुन्छ। पढाइदेखि लिएर सबैतिर, स्कुलमा पनि सँगै क्लासमा बसिन्छ अनि जे कुरामा पनि हेल्प हुन्छ नि त। कहिलेकाहीँ आउँछ, आउनुहुन्छ। कति दुई तिनचोटि त आउनुभएको थियो, अहिले चाहिँ आउनु भएन।
बाँच्नेहरूलाई प्रेम दिने, निको पार्ने र आशाले भरिएको भविष्य दिन गीता दृढ सङ्कल्पका साथ लागेकी छन्। यस्तो संवेदनशील विषयमा राज्यको निष्क्रियताप्रति आफ्नो असन्तुष्टि पनि व्यक्त गर्छिन्।
होइन। त्यही भएर चाहिँ सरकारले चाहिँ इमिडिएट यो कुराहरू चाहिँ गर्नुपर्छ क्या। जहाँ चाहिँ घटनाहरू धेरै हुन्छन् त्यो जिल्लाहरूमा चाहिँ कम्तीमा पनि एउटा एउटा पुनर्स्थापना केन्द्रहरू यो नानीहरूको लागि भयो भने आज मैले चाहिँ तराईमा चाहिँ धेरै घटना हुन्छ, त्यहाँको छोरी त मैले यहाँ काठमाडौँ ल्याएर राख्नुपर्छ र पर्ने अवस्था हुँदैन थियो नि त। त्यही जनकपुरमै अहिले हामीले चाहिँ जनकपुर त त्यहाँ मधेसको ऊ हो नि त, जनकपुरमा चाहिँ यस्तो खालको नानीहरू राख्ने एउटा भनौँ न पुनर्स्थापना केन्द्र एउटा सरकारले नै सञ्चालन गरेको त्यो हुन्थ्यो भने आज त्यहाँको छोरीलाई मैले यहाँ ल्याएर राख्नुपर्ने अवस्था आउँथ्यो त हुन्थेन नि त होइन। त्यही भएर सबभन्दा ठुलो दायित्व त सरकारकै हो होइन। त्यसपछि हामी नागरिकहरूले पनि त्यसमा चाहिँ हातेमालो गर्ने हो कि, त्यही भएर त्यो हो। तर अब अहिलेसम्म सरकारलाई चाहिँ अब दोष दिने भन्दा पनि उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ हो होइन। एउटा चाहिँ त्यो हो। अर्को कुरा चाहिँ सामाजिक न्यायको हकबाट हेर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ गर्नुपर्छ त्यो हो। तर अर्को चाहिँ त्यो सँगसँगै कानुनी पाटो पनि आउँछ नि त होइन। एउटा अपराधले चाहिँ जो अपराध गरेको छ उहाँहरू चाहिँ उम्किनु हुँदैन कि होइन। जति वर्ष चाहिँ कानुन नभएको त होइन नि त, हाम्रो देशमा कानुन त छ नि, तर इम्प्लिमेन्टेसनको पाटो चाहिँ विक छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो कसरी चाहिँ एउटा हुन त अब संविधानमा पनि फास्ट ट्र्याक यस्तो केसहरूलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ केसहरू चाहिँ फाइनल गर्नुपर्छ भनेर पनि भन्नुभएको छ, तर व्यवहार त त्यो देखेको छैन नि त। हो त्यो भएको कारणले गर्दाखेरि जुन कानुन नीति नियम जति पनि छन् त्यसलाई चाहिँ एउटा इमान्दारपूर्वक होइन, इमान्दारपूर्वक चाहिँ इम्प्लिमेन्टेसन गरिदिने हो भने कम्तीमा न्याय त पाउँछ नि त होइन। न्याय पायो, त्यो सँगसँगै चाहिँ एउटा क्षतिपूर्ति पनि व्यवस्था त गर्नुभएको छ, तर पाउनु भएको छैन। अहिले पनि हामीले हेर्दाखेरि क्षतिपूर्ति भनेर चाहिँ त्यो हामीले न्युजहरूमा पनि आएको त देखिन्छ, तर कतिजनाले क्षतिपूर्ति पाए त होइन, त्यो पनि एउटा इम्पोर्टेन्ट हुन्छ क्या। त्यही भएर सबभन्दा ठुलो कुरो भनेको चाहिँ सरकारले नै इनिसिएसन लिनुपर्छ, त्यसमा चाहिँ हामी नागरिकहरूले चाहिँ हातेमालो गर्नुपर्छ। किनभने र त्यो सँगसँगै नेपाल सरकार चाहिँ अलिकति एकदम गम्भीर हुनुपर्छ यो केसमा, किनभने अहिले पनि घटना त बढिरहेको छ नि त होइन, दिनादिन बढेको छ, बढेको छ, बढेको छ, घट्नेवाला छैन। त्यो किसिमको चाहिँ अवेरनेसका प्रोग्रामहरू पनि छैन होइन। एउटा पीडितको सबभन्दा ठुलो कुरा पीडितको चाहिँ त्यो पीडालाई बोध गर्न नै सक्नुभएको छैन क्या।
गीताले 6 पुस 2078मा साझा सहयात्री नेपाल नामक संस्था दर्ता गरे पनि कानुनी रूपमा सबै कागजातहरू मिलाएर औपचारिक रूपमा 2079 वैशाखदेखि सेवा सुरु गरेकी हुन्। आफ्नो सबै शक्ति र दृढ सङ्कल्पका बावजुद पनि गीता केसी एक्लैले यो गर्न मुस्किल छ। खाना, लुगा, विद्यालयको शुल्क, चिकित्सा हेरचाह, भावनात्मक उपचारको व्यवस्थापन गर्न सजिलो छैन। गीताले यी बच्चाहरूको हेरचाहमा आफ्नो हृदय, समय र बचतलाई खनाइरहेकी हुन्। तर अब उनी बिस्तारै आवाज उठाउँदैछिन्, गुनासो गर्न होइन, संसारलाई आफ्नो साथमा उभिन। गीताका अनुसार हाल उक्त आश्रय केन्द्रलाई मासिक 1 लाख रुपैयाँ बढी खर्च भइरहेको छ। अहिले उनले बालिकाहरू राख्नका लागि आफ्नै घरका कोठाहरू प्रयोग गरेकी छन्। गहना बेचेर, ऋण काटेर समस्या टारिरहेकी छन्। सहयोगीको खाँचो गीता र उनको अभियानलाई छ। सविता नयाजुको रिपोर्ट।